मतदाता नामावलीमा नाम सूचीकरण, चुनावका लागि दल दर्ता, नयाँ दलहरूको जन्म अनि हरेक दलभित्र देखिएको बहसले राजनीतिक माहौल मात्रै तातिरहेको छैन, चुनावी माहौल पनि बनिरहेको छ। नयाँ र पुराना दलहरूप्रति आम नागरिकको चासो बढ्न थालेको छ। तर पछिल्लो परिवर्तनलाई चुनौती दिँदै अदालतमा दर्ता भएका मुद्दाले भने कहीँ कतै अब के होला है भनेर आशंका सहितका चर्चा पनि सुनिन थालेको छ। मैले सुरुमै भनिसकेँ कि विघटित प्रतिनिधि सभाको दोस्रो ठुलो दल नेकपा एमाले जुन दिन आगामी चुनावका लागि निर्वाचन आयोगमा दल दर्ताको निवेदन दियो, त्यही दिन प्रतिनिधि सभाको विघटन असंवैधानिक हो, पुनर्स्थापना गरिनुपर्छ भनेर सर्वोच्च अदालतमा रिट दायर पनि गर्यो। त्यसो त संसद विघटन असंवैधानिक हो, पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनै मिल्दैन भनेर यसअघि नै सर्वोच्चमा 16वटा रिट दर्ता भइसकेका थिए। एमाले पनि दर्ता गरेपछि एउटै माग र दाबीसहित दर्ता भएका रिटको सङ्ख्या अब 17 पुगेको छ। यसअघिका रिटमाथि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत नेतृत्वको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। सम्भवतः एमाले दर्ता गरेको रिट पनि संवैधानिक इजलासमै जानेछ। इजलासले यसअघि नै 16वटा रिटमा प्रारम्भिक सुनवाई गरेर विपक्षी बनाइएको सरकार, सभामुख अनि तत्कालीन प्रधानमन्त्रीसँग जवाब मागिसकेको छ। विपक्षी मध्ये तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेले जवाब बुझाइसकेका छन्। ओली र घिमिरे दुवैले संसद विघटन र गैर सांसदलाई प्रधानमन्त्री नियुक्ति असंवैधानिक भनेका छन्। तर सरकारले जवाब दिन बाँकी छ। केही दिनमै सरकारले पनि जवाब देला। सबैले जवाब दिएपछि मङ्सिर 24 गतेदेखि संवैधानिक इजलासले सम्भवतः नियमित सुनवाई थाल्ला। इजलासले संसद विघटन र नयाँ सरकार गठनलाई सदर गरिदेला वा बदर अहिले नै अनुमान गर्न सकिँदैन र अदालतमा विचाराधीन मुद्दामा टिप्पणी गर्नु जायज हुँदैन पनि। दाबी जसले जे गरे पनि संविधानको व्याख्या गर्ने निकाय सर्वोच्च अदालत हो। सर्वोच्चले जे व्याख्या गर्छ त्यही अन्तिम हुनेछ। मान्नु, पालना गर्नु, स्वीकार्नु बाध्यकारी हुन्छ। अदालतले के भन्ला भन्ने चासोका बीच पनि चुनावी माहौल बनिरहेको छ। पछिल्लो परिवर्तनप्रति सकारात्मक नरहेका केही पुराना दलहरूभित्र समेत जसरी चुनावी बहस हुन थालेको छ, त्यसले पनि चुनावप्रति आशा जगाएको छ। चुनावमा जनताले जनप्रतिनिधि मात्र चुन्दैनन्, आफ्नो एजेन्डा पनि तय गर्छन्। ती एजेन्डालाई जनप्रतिनिधिले संसदमा र सरकारमा लगेर कार्यान्वयन गर्छन्। त्यसैले त लोकतन्त्रमा चुनाव अपरिहार्य हुन्छ। तर चुनावमा मतदाताले स्वतन्त्र रूपमा मतदान गर्न र योग्यलाई चुन्न पाउनुपर्छ। उम्मेद्वार र राजनीतिक दलहरूले पनि भयरहित वातावरणमा जनताका बीचमा जान पाउनुपर्छ। यसको अर्थ स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव हुनुपर्छ। यसको ग्यारेन्टी सरकारले गर्नुपर्छ र त्यसमा राजनीतिक दल, समाज अनि परिवर्तनका वाहक नवयुवाहरूले पनि साथ दिनुपर्छ।